वेल गाइस, हाम्रो बहिनीले यहाँ भने खन्दो रहेछ हो। बहिनी म खन्छु नि, म खन्छु भनेको गाइस मान्दै मान्दैन। दादा म आफै खन्छु भन्छ हो। तपाईँ दुःख नगर्नु, गएर सुत्नु भन्छ फेरि मलाई यसले।
भन्थे सपनामा होला त्यसले भन्नु चाहिँ।
हो त, यसले त्यस्तो भन्दैछ गाइस होइन।
भन्थे तपाईँ त्यहाँ उभिएको उभिएकै हेरेको हेरेकै।
फेरि हाम्रो चाहिँ गाइस घरको च्यादरलाई पनि गरम भएछ आज घाम लागेर हो, प्लास्टिक लाउनु परिरहेछ। के सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको भ्लग सुरु गरिरहेको छु है। सो वेल, देख्नु हुँदै होला हजुरले खोलामा आएको छु घाँस काट्नको लागि। लुक एट this since, यहाँबाट धेरैजनाले पानी लानु भएको छ, देख्न सक्नुहुन्छ हजुरले। ऊ माथि छाँगा छ, म तपाईँलाई देखाउँछु है त। छाँगा ऊ माथि त्यस्तो पहिला दामी हुन्थ्यो, अहिले त्यस्तो खासै छैन। भोलि पर्सि पानी पर्ने सिजनमा दामी हुन्छ है। यत्तिको देखिरहेको छ है। म एक्लै आएको छुइनँ, मसँग मेरो साथी आएको छ। हेर्नु नि, मसँग गाइस मेरो साथी आएको छ। ऊ तल छ रस्टी चाहिँ आउँदैछ। र त्यो गाइस आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ, के कस्तो हुन्छ कमेन्ट गर्दै गर्नुहोस् होला। एन्डसम्म हेर्न नभुल्नु होला है। भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु सक्नुहुन्छ हजुरहरूले, खासै नगर्दा पनि हुन्छ है। भ्लग चाहिँ हेर्नु होला है त। र भने घाँस काट्छु, त्यहाँदेखि जान्छु घरतर्फ है भाइ। रस्ती भाइ मेरो साथी आजको है। अब यता उकालो काट्नुपर्छ। वेल गाइस, हाम्रो बहिनीले यहाँ भने खन्दो रहेछ हो। र हामीले भने अघि खानासाना खाएर पनि दिउँसोको पानी पनि हालिसकेको छु पोल्ट्रीलाई हो। मम्मी यहाँ हुनुहुन्छ, बाबा यता हुनुहुन्छ है। बाबा खनाउनु भएको
म त घाँसमा
कहाँ फेरि घाँसमा किन दिउँसो?
ऊ तल।
बाबा केस काटे छेउछेउ नै काटे कि बाबाले नि?
ए ल ल।
बाबा नि पाल्यो भने कस्तो कस्तो देख्छ होला केस है बाबा, पालिदिनु नि।
होइन, त्यो झ्यामले त्यो जिग्री जस्तो के भयो। आमाले यति नहेर्दैको भए बहिनीले खन्ने सक्नै थिएन, बल पर्दैछ नि त उता।
सो गाइस, अब भने म पनि खन्छु है। हुन्छ, अब आज टाइम खिच्दैन किन भन्दाखेरि हिजो पनि देखाएको थिएँ हजुरहरूलाई खनेको, आज पनि सक्दैन। आज खासमा चाहिँ
आज यहाँ बिजुली पसलमा खन्ने छुट्टी गर नपर्ने बेसी।
आज खासमा नखन्ने प्लान भएको थियो, तर एक कुन्द्रो लाग्छ भनेर चाहिँ आज खनिँदैछ हो। धेरै काम छ, तर पोल्ट्रीहरू पनि सार्नुपर्ने छ है माथिल्लो घरदेखि तल्लो घर, किन भन्दाखेरि माथिल्लो घरमा चिसोले गर्दा निकै मऱ्यो नि त। आज पनि दुइटा कति मऱ्यो बाबा?
खै एउटा मरेको
मलाई खै अर्को मरिरहेको थियो, यता मरिरहेको थियो एउटा, दुइटा मरिरहेको थियो हो हिजो अस्ति दिन यताउता निकै मरिसक्यो मर्न चाहिँ।
जोडी भएको होला नि।
अब आज सारिदिनु पर्नेछ, भरे बेलुकासम्म लाएर पनि सारिदिनु पर्नेछ। आज भने सब्जीमा पानी लगाउनु छ,
बुनु दिदीकोमा जान्छ यहाँसम्म खत।
सब्जीमा पानी लगाउनु पर्नेछ। हिजो पनि लाएन, अस्ति पनि लाएन हो, आज लगाउनै पर्नेछ। कोपीहरू एकदम सुक्खा भएछ। खन्दै खन्दै पनि खन्दै के बहिनी थाकेको अवस्था यहाँ भने हो, खन्दा खन्दै यति यहाँदेखि लिएर यहाँसम्म खनेछ है। उता हिजो खनेको अब खन्नुपर्छ, उहाँसम्म खन्नुपर्छ है। टेन्सन भयो गाइस मलाई, के भन्दाखेरि अब बहिनीको हातमा ठेला उठेर फेरि हो बेसी काम गरेर। आहा, भरे खाना कसले पकाउँछ अब? हँ, खाना कसले पकाउने?
खै।
त्यहाँ भन्छ गाइस बाबाले बेड लगाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरले है काँटामा। बहिनी म खन्छु नि, म खन्छु भनेको गाइस मान्दै मान्दैन। दादा म आफै खन्छु भन्छ हो, तपाईँ दुःख नगर्नु, गएर सुत्नु भन्छ फेरि मलाई यसले।
भन्थे सपनामा होला त्यसले भन्नु चाहिँ।
हो त, यसले त्यस्तो भन्दैछ गाइस होइन।
भन्थे तपाईँ त्यहाँ उभिएको उभिएकै हेरेको हेरेकै।
फेरि हाम्रो चाहिँ गाइस घरको च्यादरलाई पनि गरम भएछ आज घाम लागेर हो, प्लास्टिक लाउनु परिरहेछ। के हो किन भन्दा होइन, त्यो पानी चुरेर लगाएको होइन हामीले, कहाँ त्यसरी पानी चुरेर लाउँछ हामी? पानी चुरेन छाता लगाइदिन्छ होइन बहिनी? अहिले पानी पर्दैन तर पनि प्लास्टिक लाउनु परिरहेछ अस्ति पानी परेर। सो फाइनली गाइस अझ नि आउनु भइसकेको छ हाम्रोमा। बहिनी एकछिन गर्नु, 10-5 मिनट गर्नु, 5 मिनट। ऊ अझ फोन आयो, फोन आयो, फोन आयो। रिङटोन अर्कै भएछ त अझ, रिङटोन चेन्ज भएछ त। टिङ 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 नाच्नु अझ, टिङ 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 नाच्नु नि। अँ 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 जिउ होला यो। अजाको छोरीले फोन गर्नुभयो all the way from Gangtok, हाम्रो सिस्टर दिदी। सिस्टर कस्तो सुन्दर छ सिस्टर दिदी भन्दा है, काम चाहिँ सिस्टर, हाम्रो चाहिँ दिदी। गाइस लुक एट this, यति चाहिँ खनेको छौँ यहाँदेखि लिएर अब पोस्ट यहाँसम्म खन्न छ। यहाँ चाहिँ आलु रोप्ने हो है। यो चाहिँ भन्न बिर्सेँ मैले भ्लगमा, अब भोलि खन्नुपर्छ। आज अरू अरू काम पनि छ नि त है, त्यसै कारण चाहिँ अब त्यति नै खनाइ भयो। अब मेन कुरा अब चिया पिउनुपर्छ, बहिनीले पकाउँदैछ हो। अँ होइन सधैँ राख्छु नि अझ, अस्ति पनि राखेको थिएँ कि, अस्ति सबै लानु भएको छ। सो वेल बहिनीले चिया पकाएको आधी घन्टा भइसक्यो, चिया पकाउनु आएको चाहिँ आधी घन्टा भइसक्यो। तर के हो यस्तो पारा बहिनी? आमा पुरा मकमक बास्ना आयो त हौ आज त। आम्बो ओइ के पकाएछौ?
चिया।
हँ?
चिया।
लाइट छैन? खोइ चिया? सो वेल गाइस, अब चिया पिउनु पर्छ है। ल हाल त।
आज त बहिनीको ठेला उठ्यो भने।
ए, ठेला उठ्यो हातमा?
अन्त यी फुट्यो पनि।
खोइ, ए बिचरा बहिनीको हातमा गाइस ठेला उठ्यो अरे आज काम गरेर। न त्यो चिया दे त, चिया खाएर म जान्छु काम गर्नु फेरि तल। माथिको भोलि अलिकति खन्नुपर्छ सक्छ हो। सो वेल गाइस, फिलहाल भने चाहिँ चल्ला, माथिको चल्ला सब यहाँ सार्ने काम हुँदैछ, देख्न सक्नुहुन्छ हजुरले। बिचमा राखिरहेको छौँ, किन भन्दाखेरि यहाँ चाहिँ अलिक ठुल्ठुलो पनि छन्, त्यसको तातोले गर्दाखेरि अलिक तातो हुन्छ कि मर्दैन कि है, त्यो तातो र त्यो तातो भएको कारणले मर्दैन कि भनेर है। यहाँ छ अर्को एक लट कुखुराहरू, देख्न सक्नुहुन्छ हजुरले। यहाँ ऊ यसरी राखेको छौँ, सबै एक कुना गरेर बसिरहेको छ यिनीहरू भने। उफ, देख्न सक्नुहुन्छ हजुरले। र बिचमा चाहिँ हामीले यसरी चल्ला राखेको छौँ। I hope मर्दैन होला भनेको। अब हेरौँ, लगभग 40-50वटा पनि बेसी मरिसक्यो कि, 50वटा त, 50वटा सायद मऱ्यो होला। त्यस्तै हुन्छ कहिलेकाहीँ है, सधैँ फाइदा नै हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ नोक्सान हुन्छ। जस्तै एक लट यो अस्ति भर्खर बेचेँ नि मैले के, हामी तोरीबारी गएको थियौँ नि, त्यो भ्लग हेर्नु होला हजुरले है, त्यो भ्लगमा हुन्छ, देखाएको हुन्छ, देखाएको थिइनँ मैले भने। तर त्यो दिन बेचेकोमा चाहिँ, त्यो एक लट बेचेकोमा चाहिँ नोक्सान भएको थियो आफूले, लगभग 10,000 11,000 कति नोक्सान भएको थियो है। के गर्नु, गाह्रो छ, बिजनेस हो, सधैँ फाइदा हुन्छ भन्ने पनि छैन है। यिनीहरूबाट अलिक फाइदा हुन्छ कि भनेको आश। हेरौँ, कुचुक कुचुक, ओए ओए ओए, एक लट यत्रो भएको छ हो। अब यो लगभग 15 दिनमा रेडी हुन्छ। 1.5 किलो अलिक नाङ्दैछ है। उयो देख्नुहोस् नि तपाईँले, जुङसुङ्गै परेको, त्यो चाहिँ बिमारी हुन्छ है त, जुङसुङ्गै परेको चाहिँ।
आज भने चाहिँ गाइस बिजोग भयो, किन भन्दाखेरि खाना पकाउँदै गर्दा ग्यास चाहिँ सक्यो।
त्यो मारेको कि?
अँ, यहाँ मारिदिएको नि यहाँ।
मारिदिएको। अब कसरी पकाउने?
अब चुल्हा हेर्नुपर्छ।
अब पर गएर भनेर आइज जा मम्मी बाबालाई। अब क्या गरेको? अनि एक महिना पनि थाहा भएन हौ यो पालि ग्यास।
क्या गरौँ, मर्छ भन्नु नि अब।
सिलिन्डर चाहिँ छँदैछ गाइस, तर सिलिन्डर सबै खाली छ है त, मेन कुरा। मम्मीको रियाक्सन के हुन्छ गाइस, म देखाउँछु हजुरलाई है। कति छिटो ग्यास सक्यो बाबा? क्या करे अब? क्या करूँ मैं, मर जाऊँ जस्तो हो त बाबा? खोले पाक्दैछ अरे पनि त्यहाँ। र मम्मी? र? कहाँ अजाकोमा गइबस्नु? अब इन्डक्सनमा?
इन्डक्सनमै खाना पकेको।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने के छ देखाइहाल्छु हजुरलाई है। सो गाइस, आज भने चाहिँ चाम्रे माम विथ अचार है, यति नै छ आज भने। र त्यही गाइस, आजको लागि भ्लग यति नै। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching our vlog. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.